अब रुन त सबैजना रुनुहुन्छ, तर रोएको कुरा मनमा पुर्याउने फरक चिज हो, त्यो अभ्यास गरिरहेको छु।
जनै हराएको मान्छे यो फिल्म अहिले नेपाली चलचित्र हलहरूमा लागिरहेको छ। अफसोसको साथ भन्नु परिरहेको छ कि यस्तो दामी फिल्म नेपाली दर्शकहरूले हेर्न छुटाइरहेका छन्। यो भुल चाहिँ हामी एज अ नेपाली फिल्मलाई माया गर्ने मान्छेहरूले यो भुल चाहिँ गर्नु हुँदैन, किनकि जनै हराएको मान्छे एउटा यस्तो फिल्म बनेर आएको छ नेपाली चलचित्र क्षेत्रमा, जुन फिल्मले बलिउड र हलिउडलाई पनि चुनौती दिन सक्ने खालको स्टोरी लाइन, कथावस्तुमा आधारित भएर फिल्म बनेर आएको छ जनै हराएको मान्छे। विजय बरालको त कुरै नगरौँ, विजय बरालको यस्तो एक्टिङ छ उनको फिल्ममा, यो तपाईँले छुन्ने नहुने मध्येको एउटा फिल्म हो यो जनै हराएको मान्छे। दर्शक हलमा बसेको 2 मिनट नहुँदै अथवा फिल्म सुरु भएको 2 मिनट नहुँदै यो फिल्म सुरुदेखि अन्तिमसम्म पुरै वियोगान्त छ। यो फिल्ममा नरुने ठाउँ छैन। यदि तपाईँ भावनात्मक हिसाबले चाहिँ बढी प्रेरित हुनुहुन्छ कुनै कुरामा भनेदेखि तपाईँलाई मैले अघि नै भनिसकेँ, यो फिल्मको सुरु भएको 2 मिनटदेखि नै अन्तिमसम्म नरुने ठाउँ छैन। फिल्म हलमा बच्चा, बुढा, वयस्क उमेरका युवा युवतीहरू पनि यो फिल्म हेरेर रोइरहेका छन् र हलबाट निस्किँदाखेरि कमै मात्र मान्छेहरूको, 100मा 2-3 जना मान्छेहरूको मात्रै जसको मन ढुङ्गाको छ ती मान्छेहरू मात्रै यो केही भएन भनेर चाहिँ आउन सक्छन्, नत्र भने 99% दर्शकहरू चाहिँ फिल्म सकिसकेको घन्टौँ समयपछि पनि मनमा एक किसिमको गाँठो चाहिँ लिएर बसिरहन्छन्। यो फिल्म त्यो हिसाबको बनेको छ।